Family, what is up and welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ र हाम्रो भ्लग राम्रोसँगले हेरिदिनु रहनुपर्छ। र हामी चाहिँ अहिले कहाँ छौँ भने मसँग चाहिँ अहिले बबी भाइ मात्र छ, अरू केटाहरू आएन। हामी चाहिँ लेटाङबाट तपाईँहरूलाई रिपोर्टिङ गरेर आएको छौँ होइन। लेटाङमा आएको छौँ घुम्नको लागि। कस्तो लाग्छ यताको जङ्गलतिर आएको छौँ हामी लेटाङको। तपाईँहरूले चेक गर्न सक्नुहुन्छ भ्यूहरू। ल गाइस, तपाईँहरूले चाहिँ लेटाङको सिन हेर्नु सक्नुहुनेछ होइन, कस्तो छ तपाईँहरूले हेर्नुहोस्। यहाँ दामी पहाड छ होइन, वरिपरि चाहिँ पहाड छ बबाल। अनि हामीसँग चाहिँ कामना बुनु पनि छ। कामना बुनी लजाएर भागिदिइरहेछन्।
कस्तो खिचाइ।
ल अगाडि चाहिँ अब तपाईँहरूलाई हामी अगाडि जान्छौँ, कहाँसम्म पुग्छौँ त्यहाँसम्म तपाईँहरूलाई देखाउँछौँ होइन। कस्तो लाग्छ चेक it out video होइन। कामना बुनु। ल यहाँनिर चाहिँ बाइकहरू नै अगाडि गइरहेछ र तपाईँहरूले अगाडि
पछाडि
हेर्नु सक्नुहुनेछ कस्तो दामी छ भनेर।
बास भाइ
गाडीको ओभर आउँछ र तपाईँहरूले हेर्नु सक्नुहुन्छ हामी कति उकालो चढ्दैछौँ, माथि माथि जाँदैछौँ तपाईँहरूलाई रमाइलो भ्लग दिनको लागि। र तपाईँले यता बाँसघारी पनि हेर्नु सक्नुहुन्छ, ओभर दामी छ। र गाइस हामी चाहिँ यसरी नै नयाँ नयाँ ठाउँमा गइरहन्छौँ भिडियो बनाउँदै।
गलेर त मान्छे
गलिसक्यो भन्दैछन् बुनु चाहिँ, र पनि हामी चाहिँ अलिक अगाडिसम्म जाने प्लान बनाएको छौँ, कहाँसम्म पुगिन्छ। अरूबाट गाडी साडी आइरहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
हिँडेर जाँदैछ।
तपाईँहरूलाई अहिले म एक दुईवटा सिनेमेटिक सर्ट पनि हेराउँछु, भिडियो हेर्दै गर्नु होला। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु च्यानल नबिर्सिनु।
सर्पहरू आउँछ भन्छ।
सो गाइस अहिले चाहिँ हामी लेटाङमा छौँ होइन। हामीसँग चाहिँ आशिष भाइ पनि आउनु खोज्यो तर आशिष भाइ आउनु पाएन। म र बबी भाइ मात्र आएको छौँ लेटाङतिर घुम्दै होइन।
मिस you आशिष भाइ।
आशिष भाइ चाहिँ आउनु खोज्दै थियो तर घरमा काम परेको कारण भोलिको कामले गर्दा ऊ आउन पाएन होइन। र हलिदिँदैछ र हिँड्दैछौँ, त्यही भएर हल्का क्यामेरा हलेमा सरी है। तपाईँलाई यसरी नै भ्लगहरू आइ नै रहन्छ च्यानलमा, जस्ट सब्सक्राइब गरेर चाहिँ स्टे ट्युन भएर बस्नु होइन। हामी तपाईँहरूले सिन हेर्न सक्नुहुनेछ। र बबी भाइ चाहिँ लिची जुस खाँदैछ। ल अब चाहिँ हामी यतिकै अगाडि बढ्दै जान्छौँ, तपाईँले हेर्न सक्नुहुन्छ उकालो बाटो छ, उकालो चढिरहेको छौँ हामी चाहिँ होइन। अहिले साइड साइडमा यी पाहाडहरू छ, यता यो साइडमा चाहिँ भिरालो छ मुनि, यहाँ माथि चाहिँ
यहाँबाट चढ्नु सकिन्छ होला हौ दादा बरु।
माथि चढ्दिनँ, यहाँ चाहिँ माथि जङ्गल छ होइन।
चढ्नु।
लिनु, म एकचोटि ट्राई गर्छु ल।
र हामी चाहिँ माथि हन्टिङ हेर्न जाने होइन, के के छ माथि तपाईँहरूले त्यहाँ माथिको सिन पनि देखाउनेछौँ। ल स्टे ट्युन है, एकछिन माथि चढिसकेर देखाउँछौँ फोटो। यतिको त हामी चढ्न सकिँदैनौँ यो गिम यो बोकेर होइन, सेल्फी स्टिकसँग। तपाईँले हेर्न सक्नुहुन्छ भिर माथि छ र बबी भाइ चढ्दैछ।
म चढेको भिडियो बना न।
तपाईँलाई बबी भाइ चढेको चाहिँ म देखाउँदैछु एकछिन है।
लड्दैछु।
ल हाम्रो कामना बुनु चाहिँ चढ्दैछ है माथि गाई चाहिँ, हेर्नु है तपाईँले।
खुट्टा चिप्लेन एकैचोटि मुनि पुग्छ नि फेरि। ल बाई बाई, के सोचेको चढ्यो नि त माथि। British army. ल कामना मुनि चाहिँ माथि चढिसकेको छ है गाइस, तपाईँहरू हेर्न सक्नुहुन्छ। लड्छ है मुनि, बिस्तारो बिस्तारो। ल त चढिहाल्नु भयो, म चढिहाल्छु। ल म चाहिँ माथि चढ्छु, किन देखाउनु मिल्दैन तपाईँहरूलाई होइन। यो सेल्फी स्टिक फोन सोन झर्दैन, ब्याङ्क फुटिन्छ गाइस। ल बाबाहरू माथि चढ्छ, तपाईँहरूले यहाँ सिन हेर्न सक्नुहुन्छ, यत्रो माथि भिरालो छ र यहाँ उकालो छ र यहाँ मुनि चाहिँ ठुलो भिरालो छ, तपाईँहरूले मुनि हेर्न सक्नुहुन्छ, बाँसघारी मुनि भिरालो छ। कस्तो लाग्यो सिन लेटाङको? तपाईँहरू को को लेटाङबाट हेर्दै हुनुहुन्छ भिडियो त्यो कमेन्ट गरिदिनु मुनि।
ल गाई यति चाहिँ म माथि चढिसक्यौँ, हातको गति तपाईँहरूले हेर्न सक्नुहुन्छ, डेन्जर ठाउँ छ है। र अगाडि जाउँ। उफ, ल लास्टै गिदी छ बाटो चाहिँ, र पनि हिँडिरहेको छौँ हामी। पानी परेर चिप्लिदिरहेछ, चिप्लियो भने चाहिँ भुइँतिर गोल्डिन्छ है।
एकैचोटि तल जहाँबाट सुरु भएको त्यहीँबाट एन्ड हुन्छ।
हड्डी सड्डी भाँचिन्छ फकटिया। ल गाइस यस्तो डेन्जर ठाउँमा चढिरहेको छौँ होइन, त्यही पनि भिडियो बनाउँदै। ए
बबी भाइ त ब्रिटिस चढिदिइसक्यो होइन, यस्तो त कुदिङ्ग चढिदिन्छु नि गाई।
ल मासको हातमा कालो कालो लाग्दिरहेछ, यसले लास्टै चिलाउँछ। अनि कहाँ तल देखाउने हुँदा हुँदै अहिले म गुल्टियो भने चाहिँ अनि मेरो त हालत खतम हुन्छ त।
ए तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर यस्तो भिरालो बाटोमा माथि माथि चढिरहेको छु। चढ्नु त चढिसक्यो, उत्रिन चाहिँ हालत के हुन्छ मैले त्यही सोचिरहेको थिएँ गाइस।
ल गाइस अलिकति यहाँ के अरे लाइट नभएको कारणले चाहिँ कालो आएमा सरी है। हो मुनि चढ्दा चढ्दै तपाईँहरूले हेर्न सक्नुहुन्छ भिरालो डेन्जर भिरालो छ बाँसघारी। म चाहिँ तपाईँहरूलाई भ्लग दिनुको लागि माथि माथि चढिरहेको होइन, अब लडिन्छ होला हौ।
ल गाइस,
यहाँ टुप्पोमा अलि टुप्पोमा भन्दा नि ठिकको साइडमा आइसक्यौँ हामी, लड्दै पढ्दै भए पनि।
यहाँदेखि
च्याँ च्याँ भइसक्यो।
गलेर ढुट्टो। ल गाइस एकछिन अब भेट्छु, बस्छु ओर्छु, त्यहाँदेखि तपाईँलाई म भेट्छु है, नत्र यसरी त म गलिहाल्छु। अब चाहिँ हामी यहाँ डाँडाबाट माथि चढेर आइसकेको छौँ होइन, अब यहाँबाट अगाडि जाँदैछौँ। र तपाईँहरूले यहाँ त्यो टावर देख्दै हुनुहुन्छ होला, त्यो टावर चाहिँ यहाँ के अरे कुन चाहिँ ठाउँ अरे यो?
लेटाङको भ्यू टावर।
लेटाङको भ्यू टावर तपाईँहरूले त्यहाँनिर देख्न सक्नुहुनेछ। जाने हो भ्यू टावरमा चढिदिन्छ।
होइन, पानी भएर रिस्क लाग्छ एकदम।
ए पैसा लिनु रे, जहाँ पनि नेपालमा चाहिँ डोक्ला है गाइस, हेर्नु है। पहिला फ्रीमा थियो अरे, अहिले 25 रुपियाँ गोटा लिन्छ अरे। ल कामना बुनु अलिकति साइड लाग्यो त, म अगाडि भ्यूहरू हेराउँछु। ल तपाईँहरूले गाइस यहाँनिर देख्न सक्नुहुन्छ, वहाँनिर चाहिँ होइन तपाईँहरूलाई पख्नु है। ए पाहाडको सिन पनि हेर्नु सक्नुहुन्छ तपाईँहरूले, कति नजिक छौँ भनेर हामी पाहाडको। ल यहाँनिर चाहिँ बाटो अब जङ्गल छैन, यहाँ चाहिँ स्ट्रेट बाटो छ। हामी चाहिँ यो भिर चढेर आएको हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर भिर। यो भिर चढेर आएको। अब तपाईँहरूलाई चाहिँ होइन लेताङमा अब हामी आज त बस्छौँ, भोलि जान्छौँ, अझै कता कता जान्छौँ त्यो सबै भ्यूहरू देखाउँछु होइन। अहिले यहाँनिर देखाउनु तपाईँलाई बोरिङ हुन्छ, अहिले कता कता गयौँ भने अझै देखाउँछु है। स्टे ट्युन, भिडियो हेरिरहनु होला,
के भएको यो सबै?
अगाडि अगाडि हिँड्न।
हेलो गाइस, कति ओह्रालो बाटो छ हेर्दै हुन्छ होला यहाँ, कति जोडिने
ल गाइस यो चाहिँ ओभर ओह्रालो बाटो छ र हामी ओह्रालोमा हिँड्दैछौँ होइन, त्यही भएर खुट्टा नि स्पिड चलिरहेछ र फोन हल्लेमा सरी है। बबी भाइ कामना बुनु अगाडि हिँड्दैछन्। ल यहाँनिर चाहिँ यस्तो टर्निङ छ, तपाईँहरूलाई देखाउनु लागि मैले यो अन गरेको। र अब अर्को एकछिनमा चाहिँ होइन अझै कहाँ कहाँ घुम्ने ठाउँ छ, घुमेर हामी एक्सप्लोर गरिकन तपाईँहरूको लागि भिडियो ल्याउँछौँ। ल
हेर्न सक्नुहुन्छ गाइस, हाम्रो भविष्यको लौरेहरू ब्रिटिसहरू। मेरो नि यस्तै सपना छ, ड्रिम सपना छ होइन। भोलि पर्सि बनेर देखाइन्छ भिडियोमा।
ड्रिम र सपना एउटै।
कति ओह्रालो बाटो छ यार,
हेलो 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 गाइस, ल अब चाहिँ हामी अर्को दिन भयो, अर्को दिन हो। अनि बिहान कति बजेको छ हेर्छु एक मिनट।
8:30 भयो।
ल 8:30 भयो। हामी चाहिँ अहिले कहाँ जाँदैछौँ? अरे त्यो के अरे डाँडाको नाम?
समरी डाँडा।
समर डाँडा जाँदैछौँ होइन। त्यही बाटो जाँदैछौँ, हिजोको बाटो। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ, बबी भाइ पछाडि छ एउटा, र हामीसँग चाहिँ अगाडि दुईवटा गाइड पनि छ। गाइड हामीलाई दुईवटाले पुऱ्याइदिँदैछ होइन, तपाईँहरूलाई देखाउँछु सबै, उनीहरूले भनिदिन्छ होइन। होइन अनि त्यहाँको सिनहरू तपाईँहरूलाई देखाउँछु म है। त्यहाँनिर पुगेपछि। यो बाटोको त के हेराउनु, हिँडिरहेको छौँ, गलिन्छ फकटे हातमा पनि मात्रै दुख्छ। ल
कति उकालो छ गाइस, मर्न आँटिसक्यो हिँड्दा हिँड्दा। हिँड्दै नहिँडेको त के भन्नु, हिँडेको पहाड पनि हिँड्ने बानी नभएर
हिँड्ने बानी नभएर त्यही हो। ल अगाडि जानुपर्छ अब। ल गाइस तपाईँहरूले अगाडि बाटो हेर्न सक्नुहुनेछ र हामीसँग चाहिँ दिदीबहिनी छ यहाँनिर, कामना बुनी हिजो हेर्नुभएको होला। अनि यहाँ दिया पनि छ। ल दिया भनिदियो नि त हामी कहाँ गएको।
हामी चाहिँ लेटाङको समल डाँडा गएको। अर्को डाँडा पनि छ एउटा समला भन्ने, त्यो चाहिँ एकदमै टाढा छ, 3 घन्टा लाग्छ हिँडेर जानलाई। अनि त्यही भएर हामी अहिले चाहिँ नजिकको डाँडा जाँदैछौँ, भाइहरूलाई हतार छ घर जानलाई। बिहानको 8:30 भइरहेको छ, आधी बाटो पनि आइपुगेको छैनौँ हामी, अझै धेरै हिँड्नुपर्ने छ।
ल अझै तपाईँहरूले हेर्नु सक्नुहुन्छ यहाँ उकालो छ, माथिपट्टि उकालो चढ्नुपर्ने छ धेरै, र हिँडेको कारणले क्यामेरा धेरै हल्लिन्छ। र हिजो हामी माथि चढेको पनि यतैतिर हो होइन, माथि गएको थियौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ माथि। ल गाइस तपाईँहरूलाई अब एकैचोटि त्यो डाँडामा पुगेपछि तपाईँहरूलाई हल्का सिनेमेटिक सर्ट पनि हेराउँछु र त्यहाँनिरको राम्रो राम्रो ठाउँहरू घुमाउँछु होइन। र भिडियोलाई चाहिँ सर्ट एन्ड स्विटै राख्ने कोसिस गर्छु। सो गाइस अहिले चाहिँ हामी होइन एकदम दामी ठाउँमा आइसकेको छौँ। तपाईँहरूले अगाडि नजारा हेर्न सक्नुहुन्छ होइन, मुनि खोला छ, फोनको क्यामेराले होला त्यति दामी क्वालिटी त नआउला होइन, तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर मुनि दामी बवाल खोला छ। र यतापट्टि गाउँहरू पनि बाढी आइरहेको छ, खोलामा चाहिँ डेन्जर।
बाढी आइरहेको छ,
र लगभग हामी 1.5-2 किलोमिटर हिँडिसक्यौँ उकालोको बाटो, तराईमा हिँड्ने मान्छे यहाँ पाहाडको बाटोमा ढिट चढिरहेको छौँ डाँडा पुग्नको लागि। तपाईँले सिन हेर्न सक्नुहुन्छ यताको वरिपरि कस्तो लाग्यो त गाइस यो सिन तपाईँहरूले मुनि कमेन्ट सेक्सनमा कमेन्ट गरेर भनिदिनु। र अझै माथि चढ्नु छ हामीलाई, भर्खर त यति नै आइपुग्दैछौँ। अझै कति किलोमिटर चढ्नु छ हामी?
खोलाको आवाज पनि सुनिरहेको छ होला।
छ होला अझै आधी एक घन्टा।
अझै 1 किलोमिटर छ होला।
लगभग अझै 1 किलोमिटर माथि जानुपर्ने छ। तपाईँहरूले बाटो हेर्न सक्नुहुन्छ यहाँनिर उकालो चढ्नु पर्दैछ, एकदम उकालो चढ्नु पर्दैछ होइन।
ए माथि डाँडामा पुग्नुपर्ने, माथि।
त्यो टप डाँडामा तपाईँहरूले माथि हेर्नु सक्नुहुँदैछ, त्यो डाँडामा पुग्नुपर्ने अरे हामी अहिले। ल गाइस अब हामी अगाडि कन्टिन्यू हिँड्छौँ, तपाईँलाई अब एकैचोटि उहाँ पुगेपछि देखाउँछौँ। यहाँनिर सिन जहाँ जहाँ दामी देख्छौँ त्यहाँ त्यहाँको मात्र भिडियो बनाउँदैछौँ हामी होइन।
फोटो हान्न
अब यतिकै अगाडि बढ्दैछौँ हामी र अगाडि बढ्ने नै छौँ। तपाईँहरूलाई एकदम दामी भिडियो आउँदैछ। ल सिन कस्तो लाग्यो त तपाईँहरूलाई? लेटाङको चाहिँ सिनै गाइस यो तपाईँहरूले हेर्न सक्नुहुन्छ।
त्यहीबाट नै हान्न भरे डिट हान्दिनँ मलाई त्यहाँबाट।
र त बबी भाइ मेरो त्यहाँनिर फोटो खिचिरहेको छु, तपाईँहरूलाई हरेक भ्लगमा भनिरहेको छु। ल गाइस, अब यहाँ हामी अगाडि बढ्नेछौँ र तपाईँहरूले सिन कस्तो लाग्यो त दामी
ल गाइस अहिले चाहिँ हामी यहाँनिर आइसकेको छौँ, तपाईँहरूले हेर्न सक्नुहुनेछ होइन। यहाँनिर हामी यहाँबाट चाहिँ माथि उता यो साइडबाट चाहिँ यता चढ्नुपर्ने। बय भाइ कुद्दै कुद्दै अगाडि गयो, कता हरायो हराएन, अगाडि भेटेको छैनौँ बय भाइलाई। यहाँ पर्खिँदै बसिरहेको छौँ, कहाँ गयो त्यो अगाडि कुद्दै थियो अगाडि। ल यहाँ तपाईँहरूले ब्याकग्राउन्ड सिनहरू हेर्न सक्नुहुन्छ, पछाडि दामी छ होइन। अब यता हेरिरहनुपर्छ, उतापट्टि चाहिँ हामी डाँडा चढ्नु पर्ने, तपाईँहरूलाई देखाउँछौँ। र बय भाइलाई पर्खेको, बय भाइ कता गयो गयो, अगाडि अगाडि कुद्दै थियो, एक्लै कुद्दै थियो त्यही माथि।
अनि दिया माथि बोलाउनु गएको छ। म र कामना बुनु चाहिँ यहीँनिर बसिरहेको छौँ दुईजना। अनि अब बबीलाई पर्खेको, बबी कतिखेर आउँछ, बबी पर्ख्यो आएपछि मात्र माथि चढ्नु पनि, अझै माथि चढ्न कति टाइम छ, उकालो उकालो चढ्दै आएको, गलेर गाह्रो परिसकेको छ। त्यही भएर मैले भ्लग पनि कहाँ कहाँनिर मात्र बनाउँदैछु होइन, जहाँनिर बस्दैछौँ हल्का राम्रो सिन देख्दैछु। अब एकैचोटि म माथिको देखाउँछु भनेर सोचेको थिएँ, तर बबी भाइ हराएकोले यहाँनिर गाह्रो भयो। 5 मिनट 10 मिनट भइसक्यो पर्खेको, त्यो अझै नाकमुखै देखेको छुइनँ। फोन गर्दा फोन पनि लागिदिरहेको छैन, कता गयो गयो होइन, मतलब एनसेलको सिमै चलिरहेको छैन, अब छैन आएको, कहाँ गयो गयो। अब भयो तनाव गएको छैन, अब भिडियो छिटो छिटो बनाएर जानु पऱ्यो भनेको छैन, अझै आएको। अब आएपछि तपाईँहरूलाई भेटाउँछु होइन। अहिले अब एकछिन आराम गर्ने, लगभग 2-2.5 किलोमिटर हिँडेर माथि उकालो चढेर आएको। यति भनेको नि ठुलो कुरो हामीलाई चढ्नु भनेको होइन, किनकि चढ्ने बानी छैन, हामी त तराईमा हिँडिरहने डुलिरहने मान्छेलाई पाहाडको बाटो गाह्रै पर्छ। ल गाइज है, अब अहिले एकछिनमा भेट्छु एकैचोटि माथि। बबी भाइलाई पर्खिन्छु कतिखेर आउँछ बबी भाइ, त्यहाँदेखि तपाईँहरूसँग फेरि म भेटेर राम्रो राम्रो सिनहरू देखाउँछु माथि। कुन चाहिँ डाँडाहरू काम त्यो माथि समरी डाँडा हेरेँ माथि, त्यहाँनिर पुगेर तपाईँहरूलाई हल्का सर्टहरू दामी दामी देखाउँछु।
समरी डाँडा।
ल गाइस अब डाइरेक्ट त्यहाँ भेट्छु। अब त्योभन्दा अगाडि चाहिँ म क्यामेरा खोलिहालेँ नि, सिनेमेटिकको लागि हल्का बाटो साटो देखाउँछु, नत्र त्यति म खोल्दिनँ है। सो गाइस अहिले चाहिँ हामी उकालो चढेको अवस्था र तपाईँ मुनितिर हेर्न सक्नुहुन्छ, उकालो चढ्दै चढ्दै माथि आएको, हालत खराब भइसक्यो है। बबी भाइहरू चाहिँ अघि माथि चढेको रहेछ, थाहै नभए भइकन अहिले पो थाहा भयो होइन। माथि चढ्दैछौँ, तपाईँहरूले बाटो हेर्न सक्नुहुन्छ।
म त फाँक भएको अवस्था।
माथि माथि अझै उकालो चढ्नुपर्छ, अब कति उकालो त्यो त हामीलाई थाहा छैन होइन। र चढ्दा चढ्दा गलिसकेको अवस्था कामना बुनु, तपाईँहरूले हेर्न सक्नुहुन्छ डाँडा
ए मुटु निस्किन आँटेको मेरो।
अझै माटो छ, माथि छ।
अझै 10-15 मिनट यस्तै उकालो।
ल गाइस बोल्न सकिँदैन अहिले, क्यामेरा अफ गरेको मैले चाहिँ होइन। तपाईँहरूले यहाँको सिन हेर्न सक्नुहुन्छ, हुस्से अब यहाँबाट चाहिँ जाडो जाडो हुन थाल्यो, हुस्से लागिरहेछ पुरा होइन। अब भ्लगिङ गर्ने सजिलो भनेर कसलाई के लाग्छ, सजिलो जस्तो लाग्छ भ्लगिङ। एउटा हातमा यत्रो सेल्फी स्टिक यत्रो भारी हालेको छ, त्यो बोकेर चढिरहेको छु, हात पनि गलिरहेछ। र तपाईँहरूलाई यो सिन कस्तो लाग्यो?
धड्कन पनि सुनिँदैछ होला बाहिर।
ढुकढुक गरेको त सुन्दैछु म मुटु। र तपाईँहरूले कमेन्ट र सेयर र लाइक चाहिँ गरिदिनु होला भिडियोमा होइन, यति मिहिनेत गरिरहेको छौँ।
मेहनतले बनाएको छौँ, यति माथि आएको छौँ।
तपाईँले सिनहरू हेर्दै सक्नुहुन्छ होला। माथि चढ्दैछु म अझै माथि चढ्नुपर्ने हामी होइन। ल गाइस अब माथि चढिसक्छु, अनि तपाईँहरूसँग फेरि म भेट्छु है। तपाईँसँगलाई हेरिरहनु होला भिडियो, च्यानललाई सब्सक्राइब गरिदिनु, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने बोल्न सकिँदैन, उकालो चढ्दा मुखबाट सास पनि फेर्न पनि नबोल्नु पनि हो, न त छिटै गलिन्छ। ल गाइस, अहिले चाहिँ हामी होइन अलिक माथि चढिसक्यौँ। पछाडि तपाईँले हुस्से हेर्न सक्नुहुन्छ, कानमा एकदम चिसो भइरहेछ, तर हिँडेको हिँडेकोले पसिना पसिना निस्किएर गाह्रो परिसक्यो।
यहाँ आउँदा मेकअप नगरी आउनु पर्छ।
जसले मेकअप गरेर चढ्छ यो डाँडामा चाहिँ काम छैन, अनुहार चिनिँदैन, तर्सिने बनाइदिन्छ है। तपाईँले हेर्न सक्नुहुन्छ हुस्से लागेको पछाडि। ओ अब अलिक अगाडिदेखि झन् केही देखिँदैन होला। भिडियो चाहिँ 15 मिनटसम्मको 20 मिनटसम्मको भयो भने नरिसाउनु होला। तपाईँलाई म लेटाङको दामी दामी सिनहरू देखाउँदैछु। सास फुलिसक्यो एकदम माथि चढेको।
अझ सिधा बाटो आयो।
अब बल्ल अलिक सिधा बाटो हेरिरहेछु म अगाडि। म र कामना बुनु म त छु, तपाईँलाई म अगाडिबाट सिन देखाउँछु है एकछिन। यहाँ हेर्नु, दामी scene check it out this scene है। हात मुटु सबै काम्दैछ, त्यही भएर क्यामेरा नै हल्लिन्छ गाइस। तपाईँले हेर्न सक्नुहुन्छ अगाडि हुस्से लागेको, र हामी चाहिँ डाँडा मुनि यहाँ मुनिबाट आएको हामी है। तपाईँले यहाँ हुस्से वरिपरि लागेको देख्न सक्नुहुन्छ, डेन्जर हुस्से लागेको छ।
अघि गर्मी भएर हामी मजाको पछाडि जाने
ल अब जाडो हुँदैछ, म र बुनु मात्र छौँ। बबी र दिया चाहिँ कहाँ पुगिसक्यो, माथि पुगिसक्यो होला सायद। र यसरी नै हामी अगाडि बढ्दैछौँ र अगाडि बढी नै रहनेछौँ। सो गाइस हामी चाहिँ फाइनली होइन त्यो डाँडामा आइसकेको छौँ। तपाईँले वरिपरिको सिन हेर्न सक्नुहुन्छ होइन, हुस्से लागेर चाहिँ केही नै नदेखिने रहेछ। अब झन् क्यामेराले त जति आँखाले देखिरहेछ भने त्यति झन् क्यामेराले पक्रिँदै पक्रिँदैन होइन। ल यहाँनिर आइपुग्यौँ, अनि तिनजना आइपुग्यौँ। बबी भाइ अझै आइपुगेको छैन, कहाँनिर छ त्यो आवाज त डाँडाबाट दिएको जस्तो लाग्छ मलाई मुनि होइन, अझै आइपुगेन, कता हराइरहेछ। म त आयो होला भनेर हामी नि माथि चढ्यौँ। तपाईँहरूलाई अब एक दुईवटा अगाडिको सिन हेरेर पनि छैन, हुस्से लागेको छ अगाडि, तपाईँहरूले पनि केही देख्नुहुन्न होला। क्यामेराले अब जति आँखाले देख्यो त्यति क्यामेराले भ्याउँदैन है। ल एउटा सर्ट तपाईँहरूलाई म देखाउँछु हल्का मुनिबाट होइन, तपाईँ त्यो चेक गर्नु है।
घर फर्केको बबी भाइलाई अझै भेटेन होइन। तपाईँले हेर्नु सक्नुहुन्छ वरिपरि अहिले झन् डेन्जर कालो भएको छ। आम्मो हुस्से लागेर डेन्जर भइदिरहेको छ होइन ठाउँ। र त्यस्तो खासै हुस्से लागेर तपाईँहरूलाई मुनिको सर्टहरू राम्रो देखाउनु पाएन होइन। भ्लग त अघि
जसलाई अब एकदम शान्त ठाउँ मनपर्छ, एकदम पिसफुल प्लेस मनपर्छ, त्यो आउँदा हुन्छ यहाँनिर एकदम
एकदम शान्ति दामी ठाउँ छ, हुस्से लागेर दामी हुन्छ होइन। र अब चाहिँ घर फर्किने हो।
चिल एकदम।
तपाईँ भ्लग त मैले अघि नै इन गर्थेँ, बनाउनु मन थिएन र अलिक धेरै हुस्से आएको कारणले चाहिँ मैले अहिले बनाइदिएको होइन। अलिकति बिहान the scene भनिदिउँ न होइन। ल अब घर जाने हो। अब ओह्रालो बाटो कुटुङटुङ झर्नुपर्ने छ, अघि उकालो दह्रो कुदेर आइएको थियो। ल गाइस यति नै भन्नुको अब के भन्नु।
उकालो गर कुदेर आइएको थियो,
ए हिँड्दै डेन्जर कुदेर कुदेर बबी कुद्ने कुद्ने हुँदै त्यो कहाँ छुट्यो र बबी भाइ घुम्न पाएन।
कुदेर अरे कुद्ने हुँदा यहाँ कहाँ हराउनु भन्नु
लास्टमा हामीसँग आएको तर बबी भाइले घुम्न पाएन, यो सबै मिस गर होइन। र अब के भन्नु अरू, अब यति नै भन्ने हो। चस्मा लगाइदिइहालेको। ल गाइस तपाईँहरूले यहाँ वरिपरि सबै सिन हेर्नुभयो होला, कस्तो लाग्यो त्यो let me know in comment section है। र तपाईँहरूलाई देखाउने सर्ट पनि मैले अगाडि हेर्नु होला, सर्ट कस्तो लाग्यो होइन। हुस्सेले गर्दा अलिक राम्रो पनि आउनु सकेन, किनकि आँखाले त मजाले नदेखेको चिज क्यामेराले पक्रिन सक्दैन होइन। ल यो भ्लग कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गरेर मुनि भनिदिनु। र तपाईँहरूले यहाँको वरिपरि सिन हेर्नु सक्नुहुन्छ, अझै नै हुस्से लागिरहेको छ माथि र हरियो परियो एकदम दामी छ होइन। कामना बुनु पनि यहीँनिर छ। कामना बुनु केही भन्ने?
नभन्ने।
केही नभन्ने? ल बेजतै गरिदियो है।
के भन्नु, यस्तो हुस्सेमा केही देखेको यो अम्लिसोको बोट कुच्चो
पछाडि त के को बोटहरू यिनीहरू? अम्लिसोको के को कुच्चोको बोटहरू होइन गाइस, तपाईँले हेर्नु सक्नुहुनेछ। ल लेटाङको भ्लग अब यति नै थियो होइन, धेरै बनाइनौँ, ठिक ठिकै थियो।
हुस्सेले गर्दा केही नदेखेको कारण।
हुस्सेले गर्दा केही पनि देखेन, यत्रो माथि आयौँ, लगभग 4-5 किलोमिटर उकालो चढेर आयौँ, लास्टमा हुस्सेले केही नै दिएन होइन। ल कस्तो लाग्यो भ्लग तपाईँहरूले कमेन्ट गरिदिनु, च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु छ भने सब्सक्राइब गरिदिनु है, लाइक गरिदिनु भिडियोलाई। ल तपाईँहरूलाई म चाँडै अर्को भिडियो लिएर आइहाल्छु। आजको लागि चाहिँ यति नै थियो। ल see you in next video, take care, bye bye है guys।
In the zone, that's the only way I know. Feeling low, about to blow back up. Won't ever let the doubt creep in. Gotta pop a couple more aspirin. I don't think I'll ever let you in. Easier to break it off best friends. I don't really understand myself. I don't really understand, need help. I don't wanna be left on the shelf. Couldn't even hear me if I yelled. It's so